यो त्रिपिटक वाचन चाहिँ कार्यक्रम हामी अहिले गर्दैछौँ। त्रिपिटक भनेको भगवान बुद्धको समग्र धर्मको सार हो। भगवान बुद्धले 45 वर्षसम्म जे जे बोल्नुभयो, उहाँले ज्ञान प्राप्त गरे पश्चात अनि उहाँले प्राणीको हितको निम्ति र मानव जगतको कल्याणको निम्ति जुन उहाँले 45 वर्षसम्म उहाँले निरन्तर धर्मदेशन गर्नुभयो, ती सम्पूर्ण धर्मको सार, ती सम्पूर्ण धर्मको अक्षरस लिपिबद्ध गरेर जुन त्रिपिटक बन्यो, त्रिपिटक भनेको चाहिँ ठुल्ठुला भाँडो भने हो, पात्र भने हो। तीनवटा ठुल्ठुला धेरै धेरै चिज ज्ञान अट्ने एक प्रकारको भाँडो, एक प्रकारको पात्र भएकोले त्यसलाई त्रिपिटक भनिएको हो। त्रिपिटकमा सबैभन्दा पहिला सूत्र पिटक, दोस्रोमा विनय पिटक, तेस्रोमा अभिधर्म पिटक भनेर तीनवटा पिटकमा सङ्ग्रहित गरिएको हुन्छ। सूत्र पिटक भनेको भगवान बुद्धले लामो समय, लामो लामो ढङ्गले जुन हामीलाई देशना गर्नुभयो त्यसलाई सूत्र पिटक भनियो। र आफ्नो शिष्य भिक्षुहरूले पालन गर्नुपर्ने शीलहरूलाई विस्तृत रूपमा उहाँले व्याख्या गर्नुभयो, त्यसलाई विनय पिटक भनियो। र तेस्रोमा दार्शनिक पक्ष भगवान बुद्धको धर्म र दर्शनको बारेमा अनि उहाँले विस्तृत रूपमा व्याख्या गर्नुभयो, त्यसलाई अभिधर्म पिटक भनिन्छ। यो तीनवटा पिटकभित्र समग्र भगवान बुद्धको धर्महरू अटिएको हुन्छ। त्यसैले लगभग 108 ठेली भन्दा बढी ठेलीहरू छन्, सङ्कलित गरिएका छन्। ती सबै ठेली हामीले अहिले क्रमशः पाठ गर्दैछौँ। विशेष गरी सागा दावा भनिन्छ यो महिनालाई। सागा दावा भनेको हाम्रो नेपाली साधारण भाषामा भन्ने हो भने वैशाख महिना भनिएको हो। वैशाख महिना। सागा भनेको चाहिँ एउटा नक्षत्रको नाम हो, दावा भनेको चाहिँ महिना भयो। अनि यो महिनामा चाहिँ भगवान बुद्धको सबभन्दा ठुल्ठुलो तिथिहरू परेको हुन्छ यो सागा दावामा। एक नम्बरमा भगवान बुद्धको जन्म भएको तिथि, जुन सप्तमीको दिनमा भगवान बुद्धले जन्म भयो। त्यसै गरी पूर्णिमाको दिनमा चाहिँ भगवान बुद्धले ज्ञान प्राप्त र परिनिर्वाण प्राप्त भएको कारणले तीनवटा संयोग क्या, ती संयोग यो महिनाभित्र परेको कारणले यो सागा दावा महिना चाहिँ अत्यन्तै पुण्यतिथिको महिनाको रूपमा लिइन्छ। किनकि यो महिनामा हामीले एउटा दीप प्रज्वलन गरे भने पनि त्यसको लाखौँ गुणा वृद्धि हुन्छ भनिएको छ। हामीले 1 रुपियाँ दान गरे पनि लाखौँ गुणा हुने, एक पटक पर्व गरे पनि लाखौँ गुणा वृद्धि हुने, जे गरे पनि लाखौँ गुणा हुने, पाप कर्म गरे पनि लाखौँ लाखौँ गुणा हुने, पुण्य कर्म गरे पनि लाखौँ गुणा हुने भएको कारणले यसलाई बुमग्युर दावा भनेर भनिन्छ। बुमग्युर दावा, यो महिनालाई, यो सागा दावालाई बुमग्युर दावा भनिन्छ। बुमग्युर भनेको लाखौँमा कन्भर्ट हुने क्या, लाखौँमा परिणत हुने। जे गरे पनि एकपटक तपाईँ ढोक्नुहुन्छ भनेदेखि तपाईँको लाखौँ पटक ढोकेको सोसरा हुनेछ। एकपटक यो तीर्थ भ्रमण गरे अथवा कोरवा गरे भने पनि लाखौँ गुणाले चाहिँ नि वृद्धि हुनेछ। त्यसैले गर्दा यो सागा दावालाई चाहिँ बुमग्युर दावा भनिन्छ, लाखौँमा परिणत हुने। र विशेष गरी हामीले यस्तो पावन अवसरलाई पारेर हामीले यो त्रिपिटक वाचन भगवान बुद्धको सम्पूर्ण धर्म, सम्पूर्ण शिक्षाको सार त्रिपिटक अथवा लामा भाषामा काग्युर भनिन्छ। काग्युर हामी अहिले वाचन गर्दैछौँ, पाठ गर्दैछौँ। हाम्रो यो निरन्तरता मा एकपटक क्रम भङ्ग भयो, दुई पटक 2 साल हामीले यो विभिन्न कोभिडको महामारीको कारणले हामीले यो कार्यक्रम निरन्तर गर्न सकेनौँ। र अहिले हाम्रो चौथो पटक हामी त्रिपिटक वाचन गर्दैछौँ। यो धेरै महत्त्वपूर्ण, धेरै नै उपलब्धि हो, किनकि हाम्रो लामा भाषामा र भोट भाषामा लेखिएको छ। अब कतिपयले नबुझ्न सक्ला है, धेरैले बुझ्न सक्दैन यो भाषा। नबुझे पनि सुन्नाले मात्रै पनि त्यसको यो श्रुति अथवा श्रवण शुद्धिकरण हुने, हेर्नाले हेराइ दृष्टि शुद्धि हुने र एकछिन मनन गर्नाले मन शुद्धि हुने, स्पर्श गर्नाले सिङ्गो शरीर शुद्धिकरण हुने, शरीर वचन मन नै शुद्ध हुने भएको कारणले यो त्रिपिटक वाचन गर्दाखेरि हामीले एकछिन श्रवण गर्न सके अथवा त्यहाँ केही सहायता गर्न सक्यो भने हामीले अनगिन्ती पुण्यहरू प्राप्त गर्न सक्छौँ। किनकि त्यो भाषामा लगभग 84,000 प्रकारका भगवान बुद्धको शिक्षाहरू, धर्म स्कन्धहरूलाई समावेश गरिएको हुन्छ। भगवान बुद्धले 84,000 प्रकारको ज्ञान दिनुभएको छ क्या। उहाँको ज्ञान अलिक फरक ज्ञान छ, निकै नै फरक ज्ञान छ, साधारण ज्ञान होइन, साधारणदेखि असाधारणसम्म छ उहाँको ज्ञान छन चाहिँ। तर कतिपय ज्ञान चाहिँ उहाँको धेरै ज्ञान चाहिँ असाधारण खालको ज्ञान छ। जस्तै 84,000 प्रकारको उहाँको शिक्षा चाहिँ हामीसँग भएको 84,000 प्रकारकै यो कर्म र क्लेशलाई, अज्ञानलाई नाश गर्नको निम्ति त्यो अज्ञानको प्रतिपक्ष उहाँले बताउनु भयो भनेको छ। हामीसँग मसिनो मसिनो अज्ञानीहरू 84 प्रकारका हुन्छन् क्या। अज्ञानी भनेको के हो त भन्दाखेरि यो समस्त दुःखको कारक तत्त्व हो। सम्पूर्ण दुःखको मूल कारण चाहिँ अज्ञान हो। त्यो अज्ञानको प्रतिपक्ष अथवा त्यसलाई उपचार पनि भनिन्छ। त्यो अज्ञानलाई कसरी उपचार गर्ने, त्यो अज्ञानबाट कसरी मुक्त हुने भन्ने बारेमा उहाँले विस्तृत रूपमा उहाँले बताउनुभयो। जुन 84,000 प्रकारको स्कन्धहरू भने, स्कन्ध भनेको थुप्रो थुप्रो डङ्गुर, हामीसँग भएको सम्पूर्ण अज्ञानलाई नाश गर्नको निम्ति र ज्ञानलाई बोध गर्नको निम्ति उहाँ भगवान बुद्धले ज्ञान देशना गर्नुभयो। अरू कुनै कथा, कुनै कहानी उहाँले बताउनु भएको छैन। जुन ज्ञान सुन्नाले तपाईँ हामी ज्ञानी बन्छौँ, तपाईँ हामी अन्ततः इनलाइटिन हुनेछौँ, बोधि ज्ञान प्राप्त हुनेछ। बोधि ज्ञान जबसम्म प्राप्त हुँदैन तबसम्म हामीहरू अज्ञानी नै भइरहन्छ। अज्ञानीको कारणले तपाईँ हामी सदा सर्वदा विपरीत कर्ममा हामी तल्लीन हुन्छौँ, अकुशल कर्म हामी सञ्चित गर्छौँ। कुशलभन्दा अकुशल कर्म बेसी हामीले बढी कमाउँछौँ क्या। त्यसले गर्दाखेरि हामी फेरि दुःखमै फस्छौँ। बार बार दुःखमा फस्नुको मूल कारण बार बार ठुल्ठुला दुःख, सामान्य दुःख त छँदैछ, ठुल्ठुला दुःख, जन्मिनुको दुःख, बुढो हुनुको दुःख, अनि मृत्यु हुनुको दुःख, फेरि पुनः जन्म लिनुपर्ने इत्यादि दुःख क्या। त्यस्तो दुःख भोगेको भोगाइ छौँ तपाईँ हामीले, एकपटक होइन, दुई पटक होइन, लाखौँ पटक, करोडौँ पटक तपाईँ हामीले त्यस्तो खालको दुःख भोगिरहेका छौँ। र त्यो दुःख भोग्नको निम्ति करोडौँ करोडौँ हामीले जन्म लिइसके। भगवान बुद्धले यसरी प्रश्न पार्नु भएको छ। त्यो जन्म लिनुको मूल कारण चाहिँ अज्ञानको कारण र अनि कर्मको कारण। अज्ञानतावश हामीले कर्म गरिसके पश्चात त्यो कर्मको कारणले पुनर्जन्म लिन बाध्य अथवा विवश गराउँछ, पुनर्जन्म लिन बाध्य हुन्छ क्या। नत्र हामीले त्यो पुनर्जन्म लिनुपर्ने कुनै आवश्यकै थिएन, कसले देखेको छ र भन्नेहरू पनि छन् होइन। त्यसैले गर्दा अज्ञानकै कारणले गर्दा हामी विभिन्न कर्म गर्छौँ। विभिन्न कर्म हामीले तीन द्वारबाट गर्छौँ, शरीरको द्वारबाट, वचनको द्वारबाट, मनको द्वारबाट, त्रिद्वार। त्रिद्वारबाट हामीले त्यो कर्म सञ्चित गरिसकेपछि त्यो कर्मको छाप चाहिँ फेरि हामीले मनमा प्रिन्ट गर्दै त्यसले फेरि समय अनुकूल हुने बित्तिकै त्यसले फेरि फल दिन सुरु गर्छ र जहाँ तपाईँ हामीले जन्म लिन बाध्य हुन्छ। हात मासुले बनेको जीवन तपाईँ हामीले लिनुपर्ने बाध्य हुन्छ। एकचोटि सुन्नुहोस् ल, हजुर अहिले बोल्नुहोस् है, म दुई चारवटा यो हजुरहरूसँग सुन्नु गर्दैछु, एकछिनमा बोल्दा हुन्छ। अनि त्यसैले त्यो पुनर्जन्म लिनुपर्ने बाध्यता चाहिँ कर्मको कारणले, क्लेशको कारणले, कर्मको वशमा पर्नाले, क्लेशको वशमा पर्नाले, अज्ञानताको वशमा पर्नाले। त्यसैले भगवान बुद्धले यी मूल कुरालाई उहाँले बुझ्नुभयो, थाहा पाउनुभयो। पुनर्जन्म लिनुको मूल कारण र पटक पटक दुःखमा फस्नुको मूल कारण उहाँले थाहा पाउनुभयो। जुन कारण थाहा पाएपछि ती कारणलाई उहाँले निर्मूल गर्नुभयो, निवारण गर्नुभयो। त्यसैले नै उहाँलाई जिना भनिन्छ। जिना भनेको जित्नु भएको। जति पनि दुःख, पीडा, दर्द, समस्या, तनावका कुराहरू छन् ती सबैबाट अनि पूर्ण रूपमा विजय हुनुभएकोले उहाँलाई जिना बुद्ध भनेर भनिन्छ। विजय हुनुको कारण चाहिँ उहाँले त्यसको तात्पर्य चाहिँ बुझ्नुभयो, बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यसलाई तत्त्वज्ञान भनेर पनि भनिन्छ। तत्त्वज्ञान भनेको यहाँ भएको जति पनि यी दुःख दिने कुराहरू छन्, पीडा दिने, दुःख दिने समस्याहरू कहाँबाट आयो, यी इत्यादि कुराहरूलाई उहाँले राम्रोसँग बुझ्नुभयो। राम्रोसँग बुझेर त्यसलाई पूर्ण रूपमा निर्मूल गरिसकेको हुनाले उहाँले बोधि ज्ञान प्राप्त गर्नुभयो। अनि बोधि ज्ञान प्राप्त गरिसके पश्चात अनि उहाँले हामीलाई सिकाउनु भयो कि प्रत्येक व्यक्तिसँग बुद्धत्व छ, प्रत्येक व्यक्तिसँग बुद्धत्व लुकेको छ। तपाईँहरू सबैसँग तत्त्व छ, बुद्ध भगवान छ, बुद्ध छ, निहित छ। त्यसैले त्यसको पहिचान गर्नुपर्छ, त्यसको पहिचान गर्न सकिन्छ। त्यसको पहिचान गर्नको लागि मैले जस्तै बोधिको आचरण गर्नुपर्छ। आध्यात्मिक ज्ञानमा लागेर बोधिको आचरण गर्यो भने तपाईँहरू भविष्यमा बुद्ध बन्नेछ। भगवान बुद्धले यस प्रकार हामीलाई ज्ञान सिकाउनु भयो। तिनै ज्ञान अहिले हामीले यी त्रिपिटकको माध्यमबाट प्रसारित गरिराखेका छौँ, प्रसारण गरिराखेका छौँ, हैन? जसले सम्पूर्ण दुःखको कारक तत्त्वलाई निवारण गर्दछ। जति पनि हाम्रो यो अहिले लाइफमा भएको रोग, व्याधि, महामारी, अनिकाल, है, युद्ध, झगडा, कलह, दिन दुखी, गरिबी जति पनि छ यी पीडा, दर्दका समस्याका कुराहरू त्यो सबै निर्मूल भइजानेछ। त्यसैले भगवान बुद्धको त्यो वचनलाई हामीले कमसेकम वर्षमा एकपटक चाहिँ वाचन गर्न सक्यो भने निश्चित रूपमा शान्ति फैलिनेछ, शान्ति प्राप्त हुनेछ भन्ने हेतुले हामीले अहिले यो त्रिपिटक वाचन गर्दैछौँ। यस त्रिपिटक वाचन गर्ने थलोमा हजुरहरू पनि आउनुभयो र जो व्यक्ति चाहिँ दिवंगत हुनुभएको छ उहाँ चाहिँ अत्यन्तै भाग्यमानी हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। भाग्यमानी व्यक्ति मात्रै यस्तो थलोमा, यस्तो स्थानमा, पवित्र स्थानमा आइपुग्न भ्याउँछ, सकिन्छ है। अभाग्य अथवा भाग्य सौभाग्यले युक्त नभएकाहरू एकदमै गाह्रो हुन्छ यस्तो ठाउँमा आइपुग्न। त्यसैले यहाँ आइपुग्नुभयो, उहाँको अहिले हामीले धेरै महत्त्वपूर्ण उहाँ प्रणिधान हामीले सम्पन्न गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ, छोक मार्मेन भन्छ है। हामीले सकेको पवित्र कुराहरू हामीले भगवान्लाई अर्पण गऱ्यौँ। त्यस पछाडि हामीले वन्दना गऱ्यौँ, स्तुति गऱ्यौँ, ढोक चढायौँ इत्यादि गरेर हामीले अहिले उहाँको यो उहाँ लगभग सम्पन्न भयो। अन्तिममा छौँ अब हामी। र यतिखेर अब हजुरहरूले सक्नुभयो भने यसो गुरुहरूलाई चिया खुवाइदिनुहोस्, उहाँलाई यो पुण्य प्राप्त होस्। र केही नास्ता छ भने त्यो नास्ता यसो खुवाइदिनुहोस् होइन। त्यसो गर्नुभयो भने चाहिँ उहाँलाई एकदमै पुण्य प्राप्त हुनेछ र उहाँले आजको यो सम्पूर्ण मोलम सबै चाहिँ उहाँले प्राप्त हुनेछ, पाउनुहुनेछ। र यति चाहिँ मैले हाम्रो यो कार्यक्रमको बारेमा अलिकति हजुरहरूलाई खुलासा गरिदिएको छु है। र अनि सक्यो भने यसो केही सहायता यसो गरी डोनेसन थोरै गरेर पनि सहायता गरिदिनुहोस्, त्यसको पुण्य हजुरहरूले प्रशस्त रूपमा पाउनुहुनेछ। र यो सिद्धिपछि फुर्सद भए पनि हजुरहरू एक चक्कर कोरवा गरिदिनुहोस्। त्यसो गर्नुभयो भने अनि यो सागा दावालाई आध्यात्मिक रूपमा सफलता हुनेछ।
ཤཱ་རིའི་བུ་དེ་ལྟར་ཆོས་ཐམས་ཅད་སྟོང་པ་ཉིད་ཀྱི་མཚན་ཉིད་མ་སྐྱེས་པ་མ་འགགས་པ་དྲི་མ་མེད་པ་དྲི་མ་དང་བྲལ་བ་སྦས་པ་མེད་པ་སྣང་བ་མེད་པའོ། ཤཱ་རིའི་བུ་དེ་ལྟར་དཔེར་ན་སྟོང་པ་ཉིད་ལ་གཟུགས་མེད་ཚོར་བ་མེད་འདུ་ཤེས་མེད་འདུ་བྱེད་མེད་རྣམ་པར་ཤེས་པ་མེད་མིག་རྣ་བ་མེད་སྣ་མེད་ལྕེ་མེད་ལུས་མེད་ཡིད་མེད་གཟུགས་དྲི་མེད་རོ་མེད་རེག་བྱ་མེད་ཆོས་མེད་དོ།